MICS जुन मैले अहिले देखाएँ हजुरहरूलाई, यो मिनी इन्भेजिभलाई अझ हामीले फर्दर अगाडि बढाउँदैछौँ। र नेपालमा मुटु रोगमा चाहिँ अहिलेसम्म हामीले 95% जति रोगहरूको नेपालमा उपचार गरिरहेछौँ र 5% रोगहरूको अहिले पनि नेपालमा उपचार छैन। त्यो भनेको चाहिँ हार्ट ट्रान्सप्लान्टेसन हो, एउटा भनेको मुटुको प्रत्यारोपण र आर्टिफिसियल हार्टहरू चाहिँ
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
भएको छैन र त्यसमा हामीले काम गरिरहेछौँ। केही कानुनी कुराहरू पनि पुरा भएको छ र अहिले चाहिँ मन्त्रालयले हामीलाई लाइसेन्स दिन बाँकी छ। स्वास्थ्य मन्त्रालयले हाम्रो सेन्टरलाई हार्ट ट्रान्सप्लान्ट गर्ने लाइसेन्स लिँदा बित्तिकै हामी त्यो काम गर्न सक्छौँ। त्यसमा पनि मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यसलाई पनि अलिकति अगाडि बढाइदिनु होला, किनभने मेरो व्यक्तिगत लाइसेन्स चाहिँ छ तर हस्पिटलको लाइसेन्स नभएसम्म कानुनी रूपमा हामीले त्यो हार्ट ट्रान्सप्लान्ट चाहिँ गर्न मिल्दैन। त्यो भएको हुनाले त्यो कुरा चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। र अब कम्युनिकेबल र नन कम्युनिकेबल डिजिजको बारेमा हामीले अलिकति कुरा म मेरो राख्न चाहन्छु हजुरहरूले दिएकै। हजुर, मैले अहिलेसम्म त लगभग 15,000 जति सर्जरी गरिसकेको छु। त्यसमा open heart surgery, vascular, thoracic सबै पर्छ। त्यो भने सिटिभिएस भनौँ न, यो कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी अन्तर्गत। अब ओभरअल संसारभरिको ग्लोबल डाटा हेर्ने हो भनेदेखि चाहिँ तपाईँको यो कम्युनिकेबल डिजिज भनौँ न, सर्ने रोगको अवस्था चाहिँ संसारमा बिस्तारै कम हुँदै गएको छ। नेपालमा अझै पनि 21% जति पपुलेसनमा चाहिँ सरुवा रोग देखिन्छ र त्यसमा बेसिकली सबभन्दा धेरै भनेको चाहिँ नेपालमा हुने भनेको टिबी, डेङ्गु र डायरिया। अहिले पनि यो तिनवटा रोगहरू चाहिँ धेरै छ। र रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ, यो फोक्सो सम्बन्धी अथवा श्वास प्रश्वास सम्बन्धीको रोगहरू छ। हामीले नेपालले पछिल्लो समयमा एचिभ गरेको भनौँ न, हामीले प्राप्त गरेको सफलता भनेको चाहिँ यो ट्राकोमा र लेप्रोसी, यो के भन्छ कुष्ठरोग चाहिँ उन्मूलन भइसक्यो। कालाजार चाहिँ धेरै घटिसक्यो। म डाक्टर भएर आउँदा 20 वर्ष अगाडि छ्यापछ्याप्ती कालाजार थियो भने अहिले कम भएको छ। र हाम्रो देशमा चाहिँ भ्याक्सिनेसन प्रोग्राम चाहिँ व्यापक रूपमा फैलिएको छ पहिलाभन्दा। त्यो चाहिँ हाम्रो गर्न सकेको उपलब्धि, प्रगति देशले पछिल्लो वर्षमा गरेको कुराहरू भयो। र अझै पनि हाम्रो च्यालेन्ज भनेको डेङ्गु। डेङ्गुले प्रत्येक वर्ष धेरै मान्छेहरूको ज्यान गइराखेको छ। त्यसपछि क्लाइमेट चेन्जले गर्दा आइराखेको रोगहरू छन्। र एन्टिमाइक्रोब्याक्टेरियल रेसिस्टेन्स भनेको यो एन्टिबायोटिक्सको यति धेरै युज भयो कि जसले गर्दा अहिले कतिपय एन्टिबायोटिकहरू रेसिस्टेन्ट भयो, रोगसँग त्यो काम नगर्ने भइसक्यो। त्यसले गर्दाखेरि एन्टिबायोटिकको रेसनल युज भनौँ न, त्यसलाई आवश्यकता अनुसार डाक्टरको प्रेसक्रिप्सनले मात्रै दिन पाउने खालको कानुनी।